नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ sabalpost.com। हामी sabalpost.com मा विभिन्न विषयवस्तुहरूलाई समाचारहरू बनाएर प्रस्तुत गर्ने गर्छौँ र यो sabalpost.com को युट्युब च्यानल हो। हामी युट्युब च्यानलमा sabalpost.com मा अपलोड भएका, पोस्ट भएका समाचारहरूमै केन्द्रित रहेर कुराकानी गर्ने गरिरहेका छौँ। आज पहीरोग्रस्त क्षेत्र सटुकाको स्थानीय प्रतिनिधिद्वारा निरीक्षण भन्ने शीर्षकको समाचार बनाएका छौँ। यो समाचार हामीले करिब 15 दिनदेखि लगातार फलोअप गरिरहेका छौँ र अघिल्लो पटक पहीरोग्रस्त क्षेत्र सटुकामा स्थानीय प्रतिनिधिहरूद्वारा व्यवस्था, स्थानीय सरकारद्वारा व्यवस्था भनेर वास्ता गरिएन भनेर हामीले समाचार बनाएका थियौँ र हाम्रो समाचार प्रकाशित भएपछि हो अथवा आफ्नो उत्तरदायित्व वहन गरेर हो, जनप्रतिनिधिहरूले निरीक्षण गर्नुभएको छ पहिरोग्रस्त क्षेत्रलाई। हामीले आज त्यही समाचार बनाएका छौँ। सटुका जुन स्याङ्जा जिल्लाको कालीगण्डकी गाउँपालिका वडा नम्बर 3 मा रहेको छ र त्यसको तलपट्टि पाल्पा जिल्ला र स्याङ्जा जिल्ला जोड्ने रानीघाट पुल पनि निर्माण भएको छ र पुलको केही माथि ठुला ठुला भ्वाङहरू परेको भन्ने समाचार हामीलाई प्राप्त भएको छ। हाम्रा स्थानीय त्यहाँका प्रतिनिधि कृष्ण पाण्डेले हामीलाई यो समाचार, यो जानकारी गराउनु भएको हो। स्याङ्जा जिल्ला कालीगण्डकी गाउँपालिका वडा नम्बर 3 सटुका रानीघाटमा निर्माणाधीन पुल भन्दा केही माथिबाट झरिरहेको पहिरोग्रस्त क्षेत्रको कालीगण्डकी गाउँपालिका अध्यक्ष खिम थापा, उपाध्यक्ष सावित्री कोइराला र नेपाली कङ्ग्रेसका क्षेत्रीय प्रतिनिधि र क्षेत्रीय सदस्य पनि हुनुहुन्छ नारायण भट्टराईले निरीक्षण गर्नुभएको छ। निरीक्षणका क्रममा गाउँपालिका प्रमुखले समस्या समाधानका लागि पहल गर्ने आश्वासन दिनुभएको त्यहाँबाट स्थानीयहरूले बताएको भनेर हामीलाई त्यहाँबाट कृष्ण पाण्डेले जानकारी गराउनु भएको छ। कालीगण्डकी गाउँपालिका वडा नम्बर 3 सटुकादेखि पाल्पा जाने मोटर बाटो अन्तर्गत निर्माणाधीन नयाँ मोटर पुलको स्याङ्जातर्फ झन्डै 200 मिटर माथिको भागमा 50 देखि 100 मिटरको दूरीमा धेरै ठाउँमा ठुल्ठुला भ्वाङहरू परेका छन्। बाटोमा भ्वाङ परेपछि त्यो बाटो प्रयोग गर्न समेत त्रास बढेको स्थानीयले बताएका छन्। सडकमा परेको भ्वाङहरू पटक पटक पुर्दा पनि भ्वाङ नपुरिएपछि सर्वसाधारण जोखिम मोलेरै अहिले हिँड्न बाध्य भइरहेका छन् र सटुका र बाटिका चौरका स्थानीय बासिन्दाले केही दिनअघि वैकल्पिक बाटोको रूपमा गोरेटो बाटो पनि बनाएका थिए र त्यो बाटोमा पनि पहिरो झरिरहेको छ र भ्वाङ परिरहेको छ भनेर हामीलाई जानकारी प्राप्त भएको छ र यो क्षेत्रको स्थानीय जनप्रतिनिधिहरूद्वारा निरीक्षण भएको छ र यो निरीक्षण भइसकेपछि हामीलाई विश्वास छ त्यो जुन पहिरोग्रस्त क्षेत्र छ त्यसको निर्माण कार्य अगाडि बढ्नेछ र त्यहाँको बाटोलाई ठिकठाक बनाइनेछ भन्ने हामीले आशा राखेका छौँ। त्यहाँका स्थानीय युवराज पाण्डेले पनि हामीलाई म्यासेज गर्नुभएको थियो। उहाँ नेपाल विद्यार्थी सङ्घको पूर्व केन्द्रीय सदस्य हुनुहुन्छ। उहाँको पनि माग के रहेको छ भने स्थानीय सरकारले चाहिँ त्यहाँको मागलाई सम्बोधन गरोस् र त्यो बाटोलाई ठिक बनाओस्, त्यो पहिरो जुन झरिरहेको छ त्यसलाई वाल उठाएर त्यो गाडीहरू हिँड्न सक्ने एक खालको बाटो निर्माण गरोस् भनेर उहाँले पनि माग गर्नुभएको छ। यदि स्थानीय सरकारले त्यो निर्माण गर्न असम्भव हुन्छ भने त्यसले प्रदेश र केन्द्रसम्मै पनि पहल कदमी गरोस् भनेर आग्रह गर्नुभएको छ। हामीले यो विषयलाई निरन्तर फलोअप गरिरहेका छौँ र त्यो निर्माण नहुँदासम्म, त्यो समस्याको समाधान नहुँदासम्म हामी निरन्तर फलोअप गरिराख्नेछौँ। हेर्दै गर्नुहोला sabalpost.com को युट्युब च्यानल। धन्यवाद।